संक्रमणकालीन न्यायसम्बन्धी विधेयकलाई बहुमतीय प्रक्रियाबाट टुंग्याउने कसरत, आउँदो अधिवेशनबाटै पारित गर्ने सरकारको तयारी। शीर्ष नेता जिम्मेवार नबन्दा सहमतिको प्रयास खेर। बाल यौन दुराचारका आरोपी रामबहादुर बम्जन महोत्तरी कारागार चलान। बमजनले बेपत्ता पारेकाहरूको खोजी जारी। हराएका सन्तान सकुशल फर्कने परिवारको आशा। सरकारले लक्ष्यअनुसार राजस्व उठाउन सकेन। चालु आर्थिक वर्षको 6 महिना बित्दा 31% मात्र संकलन, विकास खर्च 15%मा सीमित। इजरायलविरुद्धको नरसंहार मुद्दामाथि अन्तर्राष्ट्रिय अदालतमा सुनुवाइ सुरु। जनवरीभित्रै गाजामा आक्रमण रोक्न आपतकालीन आदेश जारी हुन सक्ने। र राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल प्रहरीलाई, फाइनलमा एपीएफ 3-1 को सेटमा पराजित, आर्मीलाई हराउँदै गण्डकी प्रदेश तेस्रो।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रुसी सेनामा भर्ना भएका थप एक नेपालीको मृत्यु भएको छ। रुस युक्रेन युद्धका क्रममा प्युठान नगरपालिका 4 काठेवरका सोनु सुनारको मृत्यु भएको खबर आएको प्युठान नगरपालिकाका उपप्रमुख देवेन्द्र वर्माले जानकारी दिएका हुन्। रोजगारीका लागि कतार पुगेका सुनार केही महिना अघि उतैबाट गएर रुसी सेनामा भर्ती भएका थिए। 2 साता अघि युद्धमा परेर सुनारको मृत्यु भए पनि परिवारका सदस्यलाई बुधबार मात्रै जानकारी गराइएको स्थानीय खगेश्वर थापाले बताए। सँगै घाइते भएका अर्का एक नेपाली युवाले सुनारको मृत्यु भएको खबर दिएको थापाले जानकारी दिएका छन्। कानून न्याय तथा मानव अधिकार समितिका सदस्यहरूबीच सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकलाई सहमतिबाट नभए बहुमतीय प्रक्रियाबाट टुङ्गो लगाउनु पर्नेमा साझा मत देखिएको छ। समितिको आज बसेको बैठकमा उपसमितिले तयार गरेको प्रतिवेदनमाथि छलफल भएको हो। परिस्थिति जटिल बन्दै गएको भन्दै यसलाई छोटो समयमा टुङ्गो लगाउनु पर्नेमा सत्तारूढ तथा विपक्षी सांसदहरूले जोड दिएका हुन्। 6 महिनामा टुङ्ग्याउनु पर्ने विषय 17 वर्षसम्म गिजोलिँदा थप सङ्कट आउने भन्दै सदस्यहरूले प्रक्रियाबाट भए पनि टुङ्गो लगाउनु पर्ने बताए।
हामी चाहिँ त बेस्ट प्रयत्न गरौँ यसलाई सहमतिमा टुङ्ग्याउँ, तर अब अनन्तसम्म सहमति भनेर नबसौँ। अब मेरो त आग्रह के छ खास गरेर मान्य मन्त्रीजीलाई भने आउने अधिवेशनको पहिलो दिनमा यो विधेयकलाई चाहिँ त के भनेपछि यो विधेयक मान्य सभापतिजीले प्रतिवेदन साथ हाउसमा प्रस्तुत गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
यी विषयहरू हामी सहमतिमा टुङ्ग्याउन सक्छौँ। यदि भएन भने बिल निर्माणको आफ्नो प्रक्रिया छ। बिल निर्माणको आफ्नो प्रक्रियामा हामी हाम्रा मान्यताहरू, हाम्रा भनाइहरू रहन्छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय राजनैतिक विषय भएकाले थप सहमति जुटाएर संसदको आउने अधिवेशनको पहिलो विषय बनाउने बताए। सर्वसम्मति वा प्रक्रियाको माध्यमबाट सकारात्मक बाटो खोलिदिन उनले समितिलाई आग्रह गरे।
सहमति हुन्छ। यो आउने अधिवेशनमा ट्रान्जिसनल जस्टिसको बिल आउने अधिवेशनमा पेश भएर पारित हुन्छ भन्ने मलाई विश्वास लाग्यो आजको छलफलबाट। अब सहमतिका लागि यहाँ माननीय सदस्य ज्यूहरूसँग निवेदन गर्न चाहन्छु, 8-10 दिनसम्म हामी अनौपचारिक रूपमा केही साथीहरूसँग छलफलमा रहनेछौँ।
उपसमितिले बुझाएको प्रतिवेदनमा 4वटा विषयमा थप छलफलबाट टुङ्गोमा पुग्नुपर्ने सुझाव छ। संक्रमणकालीन न्यायको विषयलाई दलहरूले सधैँ विवादित बनाउँदै लगेका छन्। सहमति खोज्ने भन्दै 17 वर्षदेखि अल्झाएर यसलाई राजनीतिक दाउपेचको विषय बनाइएको छ। जबकि संसदीय समितिले मुख्य गरी 4वटा विषयमा सहमति जुटाउन नसकेर त्यसको जिम्मेवारी शीर्ष नेताहरूलाई नै दिने निर्णय यसअघि गरिसकेको छ। संसदको कानून समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन उपसमिति नै गठन गरेको थियो। उपसमितिले लामै छलफल चलायो तर सहमति जुटाउन सफल भएन। विशेष गरी 4वटा विषयमा सहमति जुटाउन नसकेपछि उसले प्रमुख 3 दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताले नै ती विषयको टुङ्गो लगाउनु पर्ने ठहर गर्यो। उपसमितिले गत असोज 24 गते बुझाएको प्रतिवेदनमा कुन कुन विषयमा सहमति जुटाउन सकेको थिएन त?
संसदको कानुन समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन उपसमिति नै गठन गरेको थियो।
उपसमितिले लामै छलफल चलायो, तर सहमति जुटाउन सफल भएन। विशेष गरी चारवटा विषयमा सहमति जुटाउन नसकेपछि उसले प्रमुख तीन दल कङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताले नै ती विषय टुङ्गो लगाउनु पर्ने ठहर गर्यो। उपसमितिले गत असोज 24 गते बुझाएको प्रतिवेदनमा कुन कुन विषयमा सहमति जुटाउन सकेको थिएन त? 1. मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेकमा भएका हत्यामध्ये कुनलाई समावेश गर्ने? 2. सशस्त्र द्वन्द्वको क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने? 3. मानव अधिकारको उल्लङ्घनको घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति के गर्ने? र 4. घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न प्रतिशत नै तोकेर जाने भन्ने विषय।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका सुल्झिन नसकेका विषय फेरि शीर्ष दलका नेताको कोर्टमा पुगेको छ। कानून समितिले गठन गरेको उपसमितिले सहमतिमा पुर्याउन नसकेपछि अब प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा नै यी विषयको टुङ्गो लगाउनु पर्नेछ। यसबारे तीन नेताबीच पटक पटक छलफल भइसकेको छ, तर ती छलफल भागबण्डा र शक्ति आर्जनमा मात्र केन्द्रित हुँदै आएका छन्।
राष्ट्रिय सभा सदस्यको भागबण्डाका लागि प्रधानमन्त्री दाहाल र ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई शर्त बनाएर बालुवाटारमा छलफल नै गरे। तर सत्ता गठबन्धन दलभित्र एमालेलाई भाग दिने विषयमा कुरा नमिलेपछि दाहाल पछि हटे। 8 महिनासम्म संसदीय समिति गठनमा विलम्ब हुनुको मुख्य कारण पनि तीन दलबीच भागबण्डा नमिल्नु थियो। तर पछि टिआरसीलाई एजेन्डा नै बनाए र उपसमितिले नसकेको काम तीन नेताले टुङ्गो लगाउने भने। अहिले सभामुखसहित तिनै दलका नेताहरू संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई प्रक्रियाबाट टुङ्ग्याउन लगाउने भन्न थालेका छन्। शीर्ष तीन नेताले एकले अर्कोलाई देखाउने हतियार यसैलाई बनाउँदै आएका छन्। माओवादी केन्द्रलाई यो विषय सहमतिमा टुङ्गो नलगाए भोलिका दिनमा आफूमाथि अन्तर्राष्ट्रिय समुदायबाट प्रश्न उठ्न सक्ने भएछ। त्यसमाथि उसले यसैलाई प्रयोग गरेर सबैसँग राजनीति गर्दै आएको छ। माओवादी केन्द्रलाई संक्रमणकालीन न्याय प्रक्रिया टुङ्गिए आफ्नो राजनीतिक एजेन्डा नै सकिने समेत डर छ। यसलाई नै हतियारका रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाका रूपमा उठाउँदै आएको माओवादी केन्द्रले पटक पटक यससँग सम्बन्धित सरकारवाला पक्षसँग साथ सहयोग माग्दै आएको छ। आइतबार मात्र प्रधानमन्त्री दाहालले सशस्त्र द्वन्द्वका क्रममा मृत्यु भएका सुरक्षाकर्मीका परिवारलाई बालुवाटारमा बोलाएर उनीहरूको कुरा सुने र उच्च प्राथमिकता राखेर यो विषयलाई टुङ्गोमा पुर्याउने बताए। त्यस क्रममा द्वन्द्व पीडित परिवारले संसदमा विचाराधीन टिआरसी विधेयकमा आफ्ना पक्षका सवाललाई उच्च प्राथमिकतामा राखेर काम गरिदिन समेत आग्रह गरे। सरकार र विद्रोही दुवै पक्षबाट मारिएका परिवारलाई समान व्यवहार गर्ने आश्वासन दाहालले दिए। यसले एकातिर प्रधानमन्त्री आफूले विधेयकलाई सर्वसम्मतिमा अघि बढाउन चाहेको सन्देश दिन खोजेका छन्। अर्कोतर्फ प्रधानमन्त्री दाहाल दुवै पक्षलाई एकै ठाउँमा उभ्याएर टिआरसी आफ्नै नेतृत्वमा अघि बढाउने र सबै जस आफैले लिने मनसायमा छन् भन्ने पनि बुझिन्छ। संसदको ठूलो दल नेपाली कङ्ग्रेसले पनि टिआरसीलाई राजनीतिक रूपले प्रतिष्ठाको विषय बनाएको छ। उसले दाहाल नेतृत्वमा अहिले नै यो विषय टुङ्गो लगाए त्यसको जस माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले मात्र लिने हुन् कि भन्ने डर छ। प्रधानमन्त्री दाहाल पनि आफ्नै नेतृत्वमा भएको सशस्त्र विद्रोहको जस अरूमा नजाओस् भन्ने चाहन्छन्। त्यसकारण पनि सकभर आफ्नै पालामा यो मुद्दा टुङ्ग्याउने र नसके लम्ब्याउने नियतका साथ सरकारवालाहरूलाई बालुवाटारमै बोलाएर यसबारेमा बोल्न लगाउने गरेका छन्। विपक्षी एमाले यसैलाई देखाएर सरकारसँग सौदाबाजी गरिरहेको छ। कहिले माओवादी केन्द्रलाई डर देखाउने त कहिले धम्काउने गरेर टुङ्गो लगाउन चाहेको देखिँदैन। उसले पछिल्लो समय टिआरसीमा अर्गेललाई गरेको नदेखाउनेका लागि प्रक्रियाबाट टुङ्ग्याउने भन्दै आएको छ। तर कसैको प्रष्ट धारणा टिआरसीमा नआउँदा अन्यल बनेको संक्रमणकालीन न्यायको यो विषय आगामी 2084 सालमा हुने संसदीय निर्वाचन अघि टुङ्गो लगाउन समेत कठिन हुँदै जाने सत्तापक्ष र विपक्षका नेताहरू आफै टिप्पणी गर्न थालिसकेका छन्।
संसदको कानून न्याय तथा मानव अधिकार समितिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक 10 महिनादेखि सहमतिमा नाममा विचाराधीन छ। अब यसलाई बहुमतीय प्रक्रियाबाटै अघि बढाउने तयारी भइरहेको छ। यसबारेमा कुरा गर्न कानून समितिकी सदस्य समेत रहेको काङ्ग्रेस संसदीय दलकी सचेतक सुशीला थिङलाई हामीले कान्तिपुर न्युज रुममा निम्ताएका छौँ। सुशीलाजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। कानुन समितिमा 10 महिनादेखि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा छलफल गरिरहनु भएको छ, कहाँ कुरा मिलेको छैन?
धन्यवाद। अब यसलाई यसरी बुझौँ, delay justice is delay deny भन्छ नि, ढिला न्याय दिनु भनेको नदिनु सरह नै हो। अब कहाँ ढिलो भयो 10 महिनादेखि भन्ने कुरा चाहिँ त्यसलाई अलिकति हामीले मिलाएर बुझ्नुपर्ने हुन्छ। 71 सालमै बनिसकेको जुन ऐनलाई अहिले हामीले संशोधनको प्रक्रियामा गएको हो, यसलाई चाहिँ ढिला हुनुपर्ने विविध कारणहरू छन्। समितिमा चाहिँ हामीले पाएको असार महिनादेखि उपसमितिले हामीले काम गऱ्यौँ, 4 महिनाभित्रमा हामीले काम गरेर चाहिँ फुल समितिमा बुझाइसकेका छौँ र अब यसमा चाहिँ बिचमा 2 महिना जति ढिला भएको छ। आज कानुन समितिको चाहिँ फुल समितिको बैठकबाट यसलाई अब अन्तिम निष्कर्षमा पुर्याउने, यसलाई गिजोलेर नराख्ने, अब ढिला न्याय दिनु भनेको अन्याय हुन्छ, तसर्थ अब यसलाई भए सहमतिमा नभए प्रक्रियामा भए पनि अगाडि जानुपर्छ भन्ने पक्षमा समिति पुगेको छ।
उपसमितिले नमिलेका 4 बुँदा किटान गरेरै शीर्ष नेताले मिलाउने गरी पूर्ण समितिलाई प्रतिवेदन बुझाइसकेको छ। विधेयक टुङ्ग्याउने विषयमा नेताहरूको अरुचि हो वा असहमतिको बुँदा के हो?
त्यो चारवटा विषय चाहिँ नेताहरूलाई जिम्मा लगाइसकेको भन्ने कुरा होइन, त्यसलाई फेरि पनि हामी उपसमिति मात्रै होइन कि फुल समिति बसेर फेरि छलफल गर्छौँ। केही भाषिक कुराहरू मिलाउन जरुरी छ, त्यसबाट पनि मिलेन भने चाहिँ हामी चाहिँ अनि चाहिँ के गर्नुपर्छ भन्ने फेरि छलफलमा जाउँला। अहिले नै बुझाइसकेको भन्ने विषय चाहिँ गलत हो र हामी फेरि पनि मिटिङ बसेर यसलाई भाषा वाक्य मिलाउनु पर्ने कुराहरू हामी मिलाउँछौँ।
भनेपछि तपाईँहरू बहुमतीय प्रक्रियाबाट जान तयार हुनुभएको हो?
अब यसलाई यसरी बुझाउँ, सकेसम्म मिलेरै जाने हो। यो राजनीतिक विषयवस्तु भएकोले कुनै पनि पार्टीलाई बाहिर राखेर बहुमती प्रक्रियामा जानुपर्छ भन्ने पक्षमा हामी कोही पनि छैनौँ। यो राजनीतिक इस्यु भएकोले राजनीतिक तवरबाटै यसलाई अन्त्य गरिनुपर्छ, यसलाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। तर केही गरी यदि सहमतिमा भएन भने अब प्रक्रियामा भए पनि जाने तयारीमा हौँ।
यो विधेयकलाई तपाईँहरूले राजनीतिक सौदाबाजीको रूपमा, हतियारको रूपमा प्रयोग गर्नलाई प्रयोग गर्नुभएको छ। कहिलेसम्म अब झुलाएर राख्नुहुन्छ?
अब यसलाई राजनीतिक सौदाबाजी भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि हामी नेपालीहरूको चाहिँ यस्तो कमजोरी रहेछ, आफू सत्तामा भयो भने त्यही वस्तु पनि राम्रो व्हाइट देख्ने, आफू सत्ता बाहिर बसेपछि त्यही वस्तु कालो छ भनेर हिँड्ने जुन प्रक्रिया छ, जुन नेचर छ, त्यो चाहिँ मलाई राम्रो लाग्दैन। जुनसुकै पार्टीका नेतृत्वहरूले यसरी सोच्नु भएको छ, गिजोल्नु भएको छ र हलो अड्काएर गोरु कुट्ने प्रयत्न गर्नु भएको छ भने त्यो राम्रो लाग्दैन, त्यो हुनु हुँदैन। नेपाली जनतालाई अब झुट बोल्नु हुँदैन, सत्य बोलेर जानुपर्छ। अब यसलाई तार्किक निष्कर्षमा पुर्याउने प्रक्रियामा जानुपर्छ।
सुशीलाजी, जुन कुरा गर्नुभयो त्यो अब काङ्ग्रेसको हकमा चाहिँ लागू हुन्छ कि हुँदैन?
काङ्ग्रेसको हकमा भन्नाले काङ्ग्रेस तयार छ। काङ्ग्रेसले त्यस्तो चाहिँ कुरामा कहिले पनि मलाई लाग्छ हिजो बोलेको कुरा आज होइन भनेर गएको जस्तो मलाई लाग्दैन।
तपाईँ आफै पनि स्वयं यो समितिमा हुनुहुन्छ।
काङ्ग्रेस अब यस विधेयकलाई यसलाई चाहिँ अब अन्तिम निष्कर्षमा पुर्याउनुपर्छ।
हजुर, तपाईँ आफै पनि स्वयं यो समितिमा हुनुहुन्छ। अब यो 17 वर्षदेखि झेलिएको र टिआरसी विधेयकलाई सल्टाउने बिन्दु के देख्नु भएको छ?
छु हजुर। अब यसलाई अघि पनि भनी हामी समितिमा पनि त्यही कुरा उठाएका छौँ, सकेसम्म सहमतीय प्रक्रियाबाट जाउँ। सहमतीय प्रक्रिया भएन भने बहुमतीय प्रक्रियामा हामी जान्छौँ र यसलाई हामीले काङ्ग्रेसको बैठकमा उठाउनुभन्दा पनि अब यो समितिकै संसदबाटै कुरा उठाउनेछौँ र केही बाँकी बस्यो भने हाम्रो काङ्ग्रेसको बैठकमा पनि उठ्ने नै छ। अब यसलाई चाहिँ काङ्ग्रेसले मात्रै के गर्छ भन्ने कुरा होइन कि काङ्ग्रेस सर्वसम्मत गराउने पक्षमा छ। यदि सर्वसम्मतिको पाटो भएन भने अघि भने जस्तै बहुमतीय प्रक्रियामा जान पनि काङ्ग्रेस तयारी अवस्थामा छ।
सुशीलाजी, तपाईँ आफै पनि जनप्रतिनिधि हुनुहुन्छ, यतिका लामो समयसम्म पीडितले न्याय नपाउँदाखेरि तपाईँ आफैलाई पनि दुख्दैन?
पीडितको विषयमा तपाईँ हामी सबैलाई दुःख छ। मैले भने द्वन्द्व यस्तो चाहिँ अवस्था हो, त्यो कोहीलाई पनि नहोस्, कहिले पनि नेपालमा फर्केर नआओस्। द्वन्द्व पीडितका जुन सन्तानहरू छन्, जुन द्वन्द्व पीडितका जुन आफन्तहरू छन्, उहाँलाई चाहिँ परिपूरणमा हामीले बेसरी जोड दिनुपर्ने हुन्छ, किनकि उहाँका छोराछोरीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारीमा हामीले प्राथमिकता दिनुपर्ने कुरामा राज्य लाग्नुपर्छ। मेरो मन दुख्दैन भन्ने कुरा होइन, राज्यको मन दुखेको छ, दुख्नुपर्छ, यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
अब यो शीर्ष नेतृत्वकै सहमतिबाट यो विधेयक टुङ्ग्याउने भन्ने छलफल भएको छ, तपाईँहरूले आफैले शीर्ष नेतृत्वहरूलाई के दबाब दिनुहुन्छ?
अहिले हामीले शीर्ष नेतृत्वसँग बसेर छलफल गरिसकेको अवस्था छैन। अब जुन यो चारवटा विषयमा हामी एक दुईवटा बैठक बसेर पनि अब अलिकति सहमतिको पाटो नबन्ने अवस्था भयो भने अनि शीर्ष नेताहरूसँग पनि बसेर केही छलफल गर्नुपर्ने कुराहरू गरौँला, तर अहिले त्यहाँसम्म पुग्ने परिपाटी बनिसकेको छैन।
हस् सुशीलाजी, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। उनी थिए नेपाली काङ्ग्रेसकै संसदीय दलका सचेतक तथा सांसद सुशीला थिङ।
धन्यवाद।
हामीसँग सङ्क्रमणकालीन न्यायको विधेयक जुन 17 वर्षदेखि अझैसम्म टुङ्गो लागेको छैन, यसै विषयमा कुराकानी गर्दै।
कोशी प्रदेशको सभामुख चयनको विषयलाई लिएर पार्टीभित्र आरोप प्रत्यारोप हुन थालेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन आक्रोशित भएका छन्। उनले पार्टीको बैठक बसेर आधिकारिक निर्णय लिने बताए। कान्तिपुर टेलिभिजनसँग आज कुरा गर्दै राप्रपाका अध्यक्ष लिङ्गदेनले कोशीमा तत्काल सभामुख पद स्वीकार नगर्ने समझदारी भएकाले प्रदेशले स्वायत्त रूपमा गरेको निर्णय मान्य नहुने बताए। उनले यही विषयलाई लिएर पार्टीको निर्देशन समितिले दिएको निर्देशनप्रति पनि असन्तुष्टि जनाए।
हामी भोलि सबै साथीहरूको सहमतिबाट, पार्टीको निर्णयबाट यसबाट फिर्ता हुने निर्णय पनि गर्न सक्छौँ। त्यसरी जाने साथीहरूलाई कारवाही हुने निर्णय पनि हुन सक्ला, अथवा चाहिँ नि अहिले यसलाई रणनीतिक रूपमा उपयोग गर्ने भन्ने पनि हुन सक्ला। तर यसलाई नकारात्मक रूपमा मात्रै लिनुपर्ने कुनै कारण छैन। यो विषयमा पार्टीले बैठक बसेर आधिकारिक निर्णय गर्छ, तर हाम्रो पार्टीमा केन्द्रीय कार्य समितिभन्दा अर्को सर्वोच्च कुनै निकाय छैन। त्योभन्दा सर्वोच्च निकाय भनेको महाधिवेशन हो। अहिले महाधिवेशन नभएको अवस्थामा केन्द्रीय कार्य समिति नै सर्वोच्च निकाय हो। केन्द्रीय कार्य समितिलाई नै निर्देशन दिने अर्को कुनै निकाय छैन। त्यो प्रक्रिया गलत छ।
अध्यक्ष लिङ्गदेन विदेश भ्रमणमा रहेका बेला कोशीमा राप्रपाका अमर बहादुर विष्ट सभामुख चयन भएका थिए। यो विषयलाई लिएर पार्टीभित्र आरोप प्रत्यारोप देखिएपछि अध्यक्ष लिङ्गदेनले कार्य सम्पादन समिति र केन्द्रीय समितिको बैठक राखेर थप निर्णय लिने बताए। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय अन्तर्गत देशभरका 550 शिक्षण संस्थामा शिक्षा विषयको अध्ययन अध्यापन हुन्छ। तर विद्यार्थी अभावमा तीमध्ये 30% बन्द हुने अवस्थामा पुगेका छन्। विद्यार्थीहरू विदेशिने क्रम बढ्दा र शिक्षा विषय पढेकाहरूले रोजगारीको उपयुक्त अवसर नपाउँदा यो संकायमा विद्यार्थी अभाव भएको हो।
कुनै बेला विद्यार्थीको चाप थेकी नसक्नुहुने 32 वर्ष पुरानो ललितपुरको यो ललित बहुमुखी क्याम्पसमा 2 वर्षदेखि नयाँ विद्यार्थी भर्ना शून्य छ। नयाँ विद्यार्थी भर्ना हुन नआएपछि ललित बहुमुखी क्याम्पस अधिकांश समय बन्द हुने गरेको छ। हाम्रो आग्रहमा क्याम्पस प्रमुख श्यामकुमार कार्कीले गत सोमबार क्याम्पसको ताला खोले र रित्तो कोठा देखाए। 2048 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिई स्थापना भएको क्याम्पसमा अहिले स्नातक तेस्रो र चौथौँ वर्षका 20 जना मात्र विद्यार्थी छन्। ती पनि नियमित क्याम्पस नआई अनलाइन मार्फत पढ्छन्। अन्य तहमा विद्यार्थी भर्ना नभएको 2 वर्ष भयो। अब 2 वर्षपछि क्याम्पस नै बन्द गर्ने तयारीमा व्यवस्थापन समिति छ।
यो पहिला चाहिँ नि 73-74 भन्दा अगाडि चाहिँ नि विद्यार्थीहरू म कहाँ 300 350 जनाहरू थियो। त्यसपछि यो बिएड र बिबिएस पढ्ने चलनहरू घट्दै गयो, जसले गर्दाखेरि आज हामी यहाँ क्याम्पस सञ्चालन गर्दै गर्दै गर्दा अत्यन्त विद्यार्थी न्यून भएको हुनाले मैले भर्ना पनि रोकेँ, किनभने अब घाटा लाग्यो, घाटा लागेपछि यसको परिपूर्ति गर्ने कुनै विकल्प मसँग रहेन।
शिक्षा विषय पढाइ हुने देशभरका सामुदायिक क्याम्पसहरूको अवस्था उस्तै छ। त्रिवीको शिक्षाशास्त्र संकाय अन्तर्गत देशभरका 550 क्याम्पसमध्ये 30% विद्यार्थी अभावमा बन्द हुने अवस्थामा छन्। शिक्षा विषय पढेकाले शिक्षा बाहेक अन्य क्षेत्रमा अवसर नपाउनु र शिक्षक सेवा आयोगको विज्ञापन पनि नियमित नखुल्नु जस्ता कारण यो विषयप्रति आकर्षण घट्दै गएको शिक्षक तथा विद्यार्थीहरूको भनाइ छ।
पढिसकेपछि पनि रोजगारका सम्भावनाहरू चाहिँ देशमा प्रशस्त नहुने कारणले विद्यार्थीमा केही चाहिँ पढाइप्रति आकर्षण कम भएको हो कि भन्ने अनुमान चाहिँ हामी पनि गर्न सक्छौँ।
सबै क्याम्पसहरूमा के अरे एकै एकै खालका चाहिँ प्रोग्रामहरू सञ्चालनमा छन्। त्यसैले चाहिँ
2046 सालको राजनीतिक परिवर्तनपछि आवश्यकता र नक्साङ्कन बिना पहुँचका आधारमा जथाभावी सम्बन्धन दिने प्रवृत्ति बढ्यो। तर रोजगारीको उपयुक्त अवसर नपाउनु, राम्रा विद्यार्थी विदेशिनु र जनसङ्ख्या वृद्धिमा कमी आउनु लगायतका कारण शिक्षण संस्थामा विद्यार्थी अभाव भएको विश्वविद्यालयका पदाधिकारीहरू नै स्वीकार्छन्। विद्यार्थीको चरम अभाव भएपछि त्रिवीले शिक्षण संस्था समायोजन वा बन्द गर्न निर्देशन नै दिएको छ।
बन्दै गर्नेलाई बन्द गर्ने चाहिँ 20% जति बन्द गर्ने अवस्थाको होलान्, तर 50% विद्या कलेजमा पनि पर्याप्त मात्रामा विद्यार्थीहरू छैनन् र भर्ना भएका विद्यार्थी पनि नियमित रूपमा अध्ययन गर्न आउँदैनन्।
कति पनि विलम्ब नगरिकन हामीले क्याम्पसहरूको आवश्यकता के हो, हामीलाई जनशक्ति कति चाहिन्छ, कुन विषयमा कति विद्यार्थी पढाउने हो, जनशक्ति प्रक्षेपण गरेर गुणस्तरीय शिक्षा त्यसरी दिने ढङ्गले लागेनौँ भने यसको झन् योभन्दा नेगेटिभ इम्प्याक्ट पर्न जान्छ।
शिक्षा शास्त्र मात्र नभई मानविकी, व्यवस्थापन, कानुन, कृषि, वन लगायतका संकायमा पनि विद्यार्थीको अभाव उस्तै छ। पाठ्यक्रम परिमार्जन गरी सिप र रोजगारीसँग जोड्ने र विद्यार्थी विदेशिने क्रम नरोक्ने हो भने विद्यार्थीको अभावमा त्रिवीकै अस्तित्व सङ्कटमा पर्ने स्थिति नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि दोलखाबाट केदार शिवाकोटी र क्यामेरामा विकास जोशी, पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भारतसँग भएका सम्झौतामा तनाव नलिनुहोस् भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई के भन्ने? ए सम्झौताको ढाकछोप, बी आश्वस्त पार्ने वचन र सी छिमेकीको मान। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सम्झौताको ढाकछोपमा 77%, बी आश्वस्त पार्ने वचनमा 15% र सी छिमेकीको मानमा 8% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
त्रिवीका शिक्षाशास्त्र अध्ययन गराउने क्याम्पसले विद्यार्थी नै नपाउनुलाई के भन्ने? ए शिक्षक अभावको सङ्केत, बी अवसरको कमी र सी विद्यार्थी विदेशीताको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाल यौन दुराचार सम्बन्धी आरोपमा पक्राउ परेका रामबहादुर बमजनलाई कारागार चलान गरेको सम्बन्धी प्रसङ्ग रुबिनाबाट।
बाल यौन दुराचारको आरोपमा पक्राउ परेका रामबहादुर बमजनलाई पूर्वपक्षका लागि महोत्तरी कारागार चलान गरिएको छ। सर्लाही जिल्ला अदालतले थुनामा पठाउने आदेश दिए लगतै उनलाई कारागार चलान गरिएको हो। न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासले बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। बमजनले आफ्नै आश्रमका अनुयायीलाई यौन शोषण गरेको आरोपमा अदालतमा मुद्दा दायर भएको थियो।
बहस बहसी भएर अहिले चाहिँ हाम्रो माननीय जिल्ला न्यायाधीश श्री विष्णुप्रसाद रेग्मीको इजलासबाट उहाँलाई अहिले पूर्व पक्षको लागि थुनामा राखेर कारवाही गर्ने भन्ने आदेश भएको छ।
4 घण्टासम्म चलेको बहसमा वादीका तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख कैलाश दाहाल र अधिवक्ता अनन्त नेउपाने तथा प्रतिवादीका तर्फबाट अधिवक्ताहरू कुनसाङ लामा, अजय तामाङ, दिलीप कुमार झा, महानिधि सेढाई र अमृत कुमार लामाले बहस गरेका थिए। बमजनकी एक अनुयायीले आफू विरुद्ध यौन हिंसा भएको भन्दै 2075 सालमा आश्रम छाडेर प्रहरीमा उजुरी दिएकी थिइन्। त्यसपछि सर्लाही प्रहरीले 2076 माघमा बमजन विरुद्ध बाल यौन शोषणको मुद्दा दर्ता गरेर अनुसन्धान थालेको थियो। उनी मंगलबार काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ परेका थिए। बमजन विरुद्ध 4 अनुयायी बेपत्ता बनाएको आरोप छ। त्यसबारेमा पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरिरहेको छ। कुनै समय लिटल बुद्धको उपमा पाएका रामबहादुर बम्जन पक्राउ परेसँगै अहिले फेरि चर्चामा छन्। बाल यौन दुराचारसँगै उनीमाथि अनुयायी बेपत्ता पारेको आरोप पनि छ। नुवाकोटकी चुन्मो भन्ने चिनीमाया तामाङ, मकवानपुरका सञ्चलाल वाइबा, मकवानपुरकै डोल्मो भन्ने फुलमाया रुम्बा र बाराका सुरेश कुमार आले बमजङको आश्रमबाट बेपत्ता भएका हुन्। बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेसँगै बाराका हस्तबहादुर आलेलाई आफ्ना छोरा सुरेशको अवस्था पत्ता लाग्ला कि भन्ने आशा जागेको छ। 2064 सालदेखि बमजङको अनुयायी बनेका सुरेश 2072 सालदेखि बेपत्ता छन्। सहकर्मी उपेन्द्र ठाकुर र पंकज श्रेष्ठले छोराको प्रतीक्षामा 8 वर्ष बिताएका हस्तबहादुरलाई भेटेका छन्।
बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 18 को यो मनहरवा टोल स्थित हस्तबहादुर आलेको घर हो। घरमा आइपुग्दासम्म साँझ परिसकेको थियो र सदस्यहरूलाई भेट्दा भेट्दै अहिले रात परिसकेको छ। हस्तबहादुर आले जसका छोरा सुरेश आले विगत 8 वर्षदेखि बेपत्ता छन्।
अब मेरो छोरा चाहिँ रामबहादुर बमजन लागेको, उसलाई जति खोज्दा पनि भेटेको छैन। अब मेरो छोरा कहाँ हो? मेरो छोरा चाहियो।
2072 सालको जेठ महिनामा अन्तिम पटक आफ्नो आमा, हजुरआमा र घरका परिवारलाई भेटेर यहीँका एक स्थानीय जो बमजनका अनुयायी थिए जसबहादुर बाइबा, उनको साथमा जंगल पसेका सुरेश आले आजसम्म पनि घर फर्केनन्।
न मर्या हो न बच्या हो, होइन? यो छैन हजुर मलाई, यो तपाईँहरूले गरिदिनु होला।
8 वर्षदेखि रुँदा रुँदै घर परिवारका सदस्यहरूको आँखाको आँसु सुकिसकेको थियो। तर मंगलबार रामबहादुर बमजनलाई सीआईबीले पक्राउ गरेसँगै यो परिवारलाई झिनो आशा पलाएको छ।
मेरो छोरालाई के गरे कसो गरायो भन्ने त एउटा अब चाहिँ मलाई यो यतिकैमा यिनीहरूले मलाई चाहिँ यताउता गर्यो, जहाँ जाँदा नि म रुँदा नि कराउँदा नि मलाई केही भएको छैन, होइन? अब त जे भए पनि मेरो केही हुन्छ है भन्ने मलाई
रामबहादुर बमजनका अपराधका श्रृङ्खलाहरू पनि धेरै छन्।
यही छ मेरो।
सुरेश आले त एउटा पात्र मात्रै हुन्। जंगलमा बसेर उनले थुप्रै यस्ता अपराधहरू घटाएपछि यहाँका स्थानीय र प्रहरी प्रशासन उनको पछि लागेपछि उनी जंगलबाट बेपत्ता भएर सिन्धुलीमा बस्दै आएका थिए भन्ने स्रोतबाट बुझिएको थियो। लामो समयको खोजी पछाडि सीआईबीले उनलाई नियन्त्रणमा लिएरै छाड्यो। हस्तबहादुर आलेका छोरालाई के अब सीआईबीले पत्ता लगाएर उनको परिवारको जिम्मा लगाउँछ त? हस्तबहादुर आले आज यसैको प्रतीक्षा गरेर घरमा बसिरहेका छन्। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, बारा।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
रेमिट्यान्समा भएको वृद्धि र आयात सङ्कुचनका कारण देशको विदेशी मुद्रा सञ्चित बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको देशको वित्तीय तथा आर्थिक स्थिति सम्बन्धी प्रतिवेदनले बाह्य सूचकाङ्कमा सुधार हुँदै गएको जनाएको हो। राष्ट्र बैंकका अनुसार नेपालमा विप्रेषण आप्रवाह 27.6% बढेको छ भने विदेशी मुद्रा सञ्चित चालु आर्थिक वर्षको मङ्सिरसम्ममा 17 खर्ब 67 अर्ब 4 करोड रुपैयाँ पुगेको छ। गत असार मसान्तमा विदेशी मुद्रा सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड रुपैयाँ थियो। तर आम उपभोक्ताको भान्सासँग प्रत्यक्ष जोडिएको खाद्यान्न, फलफूल तथा मसलाको मूल्य भने बढ्दै गएको देखिन्छ। सबैभन्दा बढी मरमसलाको मूल्य 37% बढेको छ भने फलफूलको 13, चिनीजन्य वस्तुको 13, खाद्यान्नको 11 तथा दुग्धजन्य पदार्थ र अन्डाको मूल्य 10% वृद्धि भएको छ। त्यस्तै दाल तथा गेडागुडीको मूल्य 10.5% बढेको छ। नेपाल राष्ट्र बैंकले भने मुद्रास्फीति 4.95%मा मात्रै सीमित रहेको दावी गरेको छ। समीक्षा अवधिसम्म चालु खाता 1 खर्ब 40 अर्ब 23 करोडले बचतमा छ। अघिल्लो वर्षको यसै अवधिमा चालु खाता 41 अर्ब 21 करोडले घाटामा थियो। यस अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 10 अर्ब 59 करोडले बचतमा छ।
चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दासम्म सरकारले एक तिहाई पनि राजस्व उठाउन सकेको छैन। न्यून विकास खर्च र अर्थतन्त्र चलायमान हुन नसक्दा राजस्व उठ्न नसकेको हो। विकास खर्च गर्न नसक्दा बिना ब्याज र विदेशी दाताबाट प्राप्त हुने अनुदान पनि 5%मै सीमित छ। सरकारले चालु आर्थिक वर्ष 14 खर्ब 22 अर्ब राजस्व उठाउने लक्ष्य राखेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार अहिलेसम्म 4 खर्ब 42 अर्ब अर्थात् 31% मात्रै उठाएको छ। जबकि अर्थ मन्त्रालयले 6 महिनामै 6 खर्ब 68 अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो। लक्ष्यभन्दा उठेको राजस्व 2 खर्ब 26 अर्ब कम हो। 4 खर्ब कर र 41 अर्ब गैर कर अर्थात् सेवा शुल्कहरू प्राप्त गरेको सरकारले 2 अर्ब 75 करोड मात्रै अनुदान प्राप्त गरेको छ। विकास निर्माणका काम अघि बढाउन नसकेकाले अनुदान प्राप्त हुन नसकेको हो। अहिलेसम्म विकास खर्च 15% मात्र छ। यसले निजी क्षेत्र र बजार चलायमान बनाउन त सकेन नै, सरकारलाई राजस्व उठाउन समेत कठिन हुँदै गएको छ।
आधा वर्ष बित्दाखेरि 15% खर्च हुने भनेको अब बाँकी 6 महिनामा 85% खर्च गर्नु चाहिँ असम्भव जस्तै हुन्छ। भन्दा हरेक सरकारले म अब पुँजीगत खर्च गर्छु, वृद्धि गर्छु भने पनि त्यसमा पहल चाहिँ पुगेन। अर्थतन्त्र शिथिलताबाट उठ्न सकिरहेको छैन। त्यो परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ न राजस्वतिर राम्रो अवस्था देखिन्छ, न पुँजीगत खर्चतिर राम्रो अवस्था देखिन्छ।
सरकारले हालसम्म 4 खर्ब 64 अर्ब रकम प्राप्त गरेकोमा खर्च भने 89 अर्ब बढी अर्थात् 5 खर्ब 53 अर्ब गरेको छ। राजस्व तथा अन्य आम्दानीबाट नपुग्दा सरकारले ऋण लिएर खर्चको पूर्ति गरेको छ। यो बीचमा सरकारले 1 खर्ब 28 अर्ब आन्तरिक तथा 37 अर्ब बाह्य ऋण प्राप्त गरेको छ। तर यसरी प्राप्त भएको रकम पनि खर्च नगरी ढुकुटीमा थुपारिएको छ। अहिले सरकारको ढुकुटीमा 1 खर्ब 87 अर्ब रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, विकास खर्च बढाउन सरकारले के गर्नु पर्ला?
राजनीतिक आडमा मात्र नभएर जसले राम्रो काम गरेको छ त्यस्तोलाई चाहिँ विकासे कार्यक्रम गर्नको लागि चाहिँ बजेट दिनु पर्यो।
सरकारले सम्पूर्ण योजनाहरूलाई चाहिँ तद्रुपताका साथ अगाडि बढाउनुपर्छ।
साना तथा ठुला विकासका योजनाहरूले चाहिँ खर्चको निर्धारण गर्नु पर्यो।
सरकारले चाहिँ त्यो नीति नियमलाई सर्टकट बनाएर चाहिँ अलिकति कसरी हुन्छ सहज रूपले काम गर्ने वातावरण सिर्जना गरिदिनु।
असारमा बजेट बनाइसकेपछि त्यो बजेट कार्यान्वयन गर्न कमसेकम तपाईँको असोजमै, धेरै ढिलोमा पनि असोजमा चाहिँ हामीले त्यसलाई चाहिँ टेन्डर प्रक्रिया जाने हो कि।
सार्वजनिक अब यो क्षेत्र नै भइहाल्यो अनि निजी सहकारी क्षेत्रलाई समाहित गर्न पर्यो।
जुन नेपालको कन्टेन्टमा असारमा सन्त कुर्ने अवस्था छ त्योभन्दा अगाडि नै सम्पन्न गर्नु पर्यो।
विनियोजित भइसकेको रकमलाई खर्च गर्नका लागि असारै विकास गरेर मात्रै भएन।
उपभोक्ताहरूले अथवा स्थानीय बासिन्दाहरूले त्यसको लागि एउटा कुनै एउटा मापदण्ड बनाएर विकास योजनाहरूलाई सही तरिकाले गर्न सक्नु पर्यो।
बजेट चाहिँ विकासमै खर्च गर्नु पर्यो नि त, विकासको नाममा केही कामै भएको छैन।
अब विभिन्न ठाउँमा बजेट पठाएपछि काम कति भएछ भने अनुगमन गरिदिनु पर्यो। कडाइका साथ काम गर्ने मान्छेहरूले, ठेकदारहरूले पैसा पाउनु पर्यो।
यो चाहिँ राजनीतिक दल यो नभनिकन काम गर्न सक्ने चाहिँ कन्ट्र्याक्टरहरूलाई दिएर चाहिँ समयमै काम, गुणस्तरीय काम र अनुगमनलाई पनि प्रभावकारी बनाउनु पर्छ।
समयमा चाहिँ नि टेन्डर हुनु पर्यो। समयमा टेन्डर भइसकेपछि मूल्याङ्कन त्योभन्दा चाहिँ नि अलिकति राम्रो प्राविधिक राखेर छिटोभन्दा छिटो गर्नु पर्यो।
ठेकदारहरूलाई पनि यो पैसामा नअल्मल्याइकन काम अनुरूप सरकारले त्यही अनुसारको कामलाई प्राथमिकता दिएर अगाडि बढाएदेखि
जुन विकास खर्च बढाउने नै हो भने टेन्डर प्रक्रियामा घटेर हालिएका टेन्डरहरूलाई फेरि त्यो घटेको रकमलाई चाहिँ पुनः टेन्डरमा लान सकियो भने विकास खर्च चाहिँ बढाएर भौतिक निर्माणका कामहरू पनि व्यापक तरिकाले गर्न सकिन्छ।
डिपिआर गर्दाखेरि टेन्डर निकाल्नुभन्दा अगाडि डिपिआर क्लियर गरिदिनु पर्यो, साइट क्लियर गरेर दिनु पर्यो।
उठ्नुपर्ने करलाई जसरी हुन्छ असुल गरेर सरकारको विकास खर्च बढाउन सकिन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले देशभरका निर्माणाधीन आयोजनाहरू ठेकेदारका कारण अलपत्र परेको भन्दै आफू भने पन्छिन खोजेका छन्। सरकारले समन्वयकारी भूमिका निर्वाह गरे पनि ठेकेदारले नै काम नगरेको उनको आरोप छ।
एसियाली विकास बैंक एडीबी आयोजना निर्देशनालयले आफूले निर्माण गरिरहेका परियोजनाको स्थिति र कार्य प्रगतिबारे जानकारी दिन गरेको कार्यक्रममा बोल्दै उनले अन्तर मन्त्रालय समन्वय समस्या समाधान हुँदै गए पनि ठेकेदार पक्षबाट अझै सहयोग नपुगेको टिप्पणी गरे।
ठुलो समस्या भनेको कन्ट्र्याक्टर साइडकै हो क्या। अब यो चाहिँ यो कुरा पनि हामीले खुलस्तै भनौँ न। अब उहाँहरूले चाहिँ जुन ढङ्गले चाहिँ अब त्यो ठेक्का लिँदाखेरि चाहिँ घटेर अलि धेरै घटेर लियो होला, के के होला, त्यो आफ्नो कुरा हो। अहिले त काम गर्नु पर्यो, त्यही अनुसारको बजेट व्यवस्था गर्नु पर्यो, त्यही अनुसार चाहिँ मेन पावर व्यवस्था गर्नु पर्यो, त्यही अनुसारका चाहिँ इक्विपमेन्टहरू व्यवस्था गर्नु पर्यो, होइन? त्यसो भयो भने छिटो हुने हो काम।
एडीबी आयोजना निर्देशनालयले कोरोना महामारीका कारण काम गर्न 1-1.5 वर्ष सकस भए पनि त्यसयता नारायणगढ, बुटोल, मोगलिन, पोखरा, कञ्चनपुर, कमला सडकको प्रगति सन्तोषजनक रहेको दावी गरेको छ।
वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि 8 वर्ष अघि सरकारले लिएको फ्री भिसा र फ्री टिकटको नीति पुनरावलोकन गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको श्रम समितिको आज बसेको बैठकमा श्रम मन्त्री शरद सिंह भण्डारीले सबै मागपत्र शून्य लागतका नभएको र म्यान पावर कम्पनीले आफू खुसी पैसा असुलेको भन्दै नीति नै पुनरावलोकनको तयारी गरेको बताए। उनले म्यानपावर कम्पनीले प्रति श्रमिक 3 लाख रुपैयाँसम्म उठाएर 10,000को रसिद देखाएर करको दायराबाट उम्कने पद्धति अन्त्य गर्न सर्वपक्षीय छलफलपछि मन्त्री परिषदबाट टुङ्गो लगाइने बताए।
मानिसहरू छन् भन्ने चाहिँ त्यहाँ अवस्था आउँदाखेरि 15,000 मानिसहरू चाहिँ जिरो कस्टमा गएको चाहिँ रेकर्ड छ। त्यो अहिले चाहिँ जिरो कस्टमा होइन कि अहिलेसम्म चाहिँ त्यो हिसाबले गएको चाहिँ देखिएको छ। म चाहिँ एउटा बारम्बार के भनेको छु, जिरो कस्ट जिरो कस्ट भन्दाखेरि जिरो कस्ट हुँदैन भन्छु म चाहिँ त्यहाँ। कसैले कसैले कस्ट त बेहोर्नै पर्छ। फेरि कस्ट भनेको कुरो चाहिँ त्यहाँ चाहिँ सिधै म कोही कहीँ जाने होइन भने त्यो कस्ट बेहोर्ने कुरामा पनि हामीले सही ढङ्गबाट चाहिँ त्यहाँ जनतालाई सूचित गर्न सकिरहेका छैनौँ।
बैठकमा श्रम सचिव केवल प्रसाद भण्डारीले परराष्ट्र मन्त्रालयले निर्णय दिन नसक्दा कोरियाबाट आएको 4,000 कामदारको कोटा गुमेको बताए। EPS जस्तै कोरिया सरकारले आफ्ना 16वटै स्रोत मुलुकबाट E7 भिसामा दक्ष श्रमिक लिन खोजे पनि परराष्ट्रले जवाफ नदिँदा कोटा गुमेको हो। सचिव भण्डारीले अभिमुखीकरणलाई प्रभावकारी सेवा शुल्क बढाएर 2800 पुर्याइएको बताए। बैठकमा सांसदहरूले भने श्रम मन्त्रालयले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना गरेका थिए। उनीहरूले मलेसिया जाने श्रमिकसँग विभिन्न बहानामा $45 लिने गरी भएको सम्झौताको आलोचना गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल विरुद्धको नरसंहार सम्बन्धी मुद्दामा नेदरल्यान्ड्सको the Hague स्थित अन्तर्राष्ट्रिय न्यायालयमा आजदेखि सुनवाई सुरु भएको छ। इजरायलले गाजामा प्यालेस्टिनी विरुद्ध नरसंहार गरिरहेको आरोप लगाउँदै दक्षिण अफ्रिकाले अन्तर्राष्ट्रिय न्यायालय आईसीजेमा गत डिसेम्बरमा मुद्दा दर्ता गरेको थियो। दक्षिण अफ्रिकाले दर्ता गरेको अभियोगपत्रमा इजरायललाई गाजामा तत्काल सैन्य आक्रमण बन्द गर्न आदेश दिन पनि माग गरिएको छ। सुनवाईको प्रारम्भमा आफ्नो तर्क प्रस्तुत गर्दै दक्षिण अफ्रिकाका कानून मन्त्री रोनाल्ड लामोलाले हमासले इजरायलमा गरेको आक्रमणको आफ्नो देशले स्पष्ट रूपमा भत्सना गर्ने तर इजरायलले गाजामाथि गरेको आक्रमणले नरसंहार महासन्धिको ठाडो उल्लङ्घन गरेकोमा दुई मत भने नरहेको बताए। दक्षिण अफ्रिकी कानून व्यवसायी टेम्बेकाले इजरायली प्रधानमन्त्री र रक्षा मन्त्री लगायतका उच्च अधिकारीले व्यवस्थित र स्पष्ट शब्दावलीमा प्यालेस्टिनीको नरसंहार गर्ने उद्देश्यको घोषणा गरेको आरोप लगाए। यस्तै अर्का कानून व्यवसायी म्याक्स डुप्लेसिसले गाजामा जारी नरसंहार रोक्न आपतकालीन उपाय अङ्गीकार नगरे अन्तर्राष्ट्रिय अदालतले प्यालेस्टिनीलाई अन्य समुदायभन्दा भिन्न रूपमा हेरेको पुष्टि हुने तर्क अघि सारेका थिए। दक्षिण अफ्रिकातर्फका कानून व्यवसायीको बहस सकिएपछि भोलि इजरायलतर्फका कानून व्यवसायीले आफ्नो पक्ष राख्नेछन्। इजरायलले गाजामाथिको आक्रमणलाई आत्मरक्षाको अधिकारका रूपमा व्याख्या गर्ने तयारी गरेको छ भने नरसंहारको आरोपलाई अस्वीकार गर्दै आएको छ। नरसंहारको आरोपबारे निर्णय लिन अन्तर्राष्ट्रिय अदालतलाई वर्षौं लाग्न सक्ने तर गाजामाथिको आक्रमण रोक्न भने अदालतले यो महिनाको अन्त्यसम्ममा कुनै आपतकालीन आदेश जारी गर्न सक्ने बताइएको छ। आईसीजेको फैसला अन्तिम हुने र यसमाथि पुनरावेदनको कुनै व्यवस्था नभए पनि आफ्नो आदेश पालना गराउन भने अदालतसँग कुनै उपाय नरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। इजरायली आक्रमणमा परी गत अक्टोबर 7 यता गाजामा 23,000 भन्दा बढी प्यालेस्टिनीले ज्यान गुमाइसकेका छन्। उत्तरी अफगानिस्तानमा 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु हिन्दुकुश पर्वतीय क्षेत्रमा पर्ने बदाखखान प्रान्तको जुर्म जिल्लामा रहेको अमेरिकी भौगर्भिक सर्वेक्षणले जनाएको छ। पाकिस्तान, भारत, ताजिकिस्तान र उज्बेकिस्तानमा समेत भूकम्पको धक्का महसुस गरिएको छ। अफगानिस्तानको राजधानी काबुलका साथै पाकिस्तानको राजधानी इस्लामाबाद र भारतको राजधानी दिल्ली लगायतका सहरमा भूकम्पको धक्का महसुस गरिएको हो। अब पालो अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। फाइनलमा पुलिसले साबिक विजेता एपीएफ क्लबलाई 3-1 सेटमा स्तब्ध पारेको हो। पुलिसलाई च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका रविन चन्द सर्वोत्कृष्ट खेलाडी घोषित भए। कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगरमा रहेको खुला कोर्टमा भएको खेलमा एपीएफले एक सेटको अग्रता जोगाउन सकेन। पहिलो सेट 25-22 ले जितेको थियो, तर बाँकी सेटमा पुलिसले उत्कृष्ट पुनरागमन गर्यो। दोस्रो सेट 25-19 ले जित्दै पुलिसले सेट बराबरी गरेको थियो। बाँकी दुई सेटमा पनि एपीएफले खेलमा फर्कने प्रयास त गर्यो, तर सफल हुन सकेन। तेस्रो सेट एक समय 13-13 अङ्कको बराबरीमा थियो। रविनले उत्कृष्ट प्रदर्शन गरेपछि पुलिस 25-18 ले विजयी भयो। चौथो सेट 25-23 ले आफ्नो पक्षमा पार्दै पुलिस च्याम्पियन बनेको हो। यो प्रतियोगितामा एपीएफ अपराजित रहँदै फाइनल पुगेको थियो। उसले पहिलो हार फाइनलमा बेहोर्यो। यो सँगै पुलिसले समूह चरणमा बेहोरेको हारको बदला पनि लियो। पुलिस पनि 4 सेटमै पराजित भएको थियो। पुलिस यो वर्ष 7 फाइनल खेल्दा पहिलो उपाधि जित्न सफल भएको हो। एपीएफ भने तेस्रो उपाधि जित्नबाट चुक्यो। व्यक्तिगत विधातर्फ पनि पुलिसकै खेलाडीको वर्चस्व रह्यो। रविन सर्वोत्कृष्ट खेलाडी बन्दा पहल गहतराज उदीयमान खेलाडी चुनिए। रविन नगरकोटी उत्कृष्ट ब्लकर, इमराना सेटर, भीम गाहा लिबेरो र चन्द्र कुँवर उत्कृष्ट प्रशिक्षक बने। उत्कृष्ट स्पाइकरको उपाधि एपीएफका हेमन्त मल्लले पाए। गण्डकीका जीवन सुनार उत्कृष्ट सर्भर भए। विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै गण्डकी प्रदेश राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा तेस्रो भएको छ। कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगरमा आजै भएको प्रतिस्पर्धात्मक खेलमा गण्डकीले आर्मीमाथि 4 सेटको जित हात पारेको हो। प्रतिस्पर्धात्मक खेलको पहिलो सेटमा गण्डकीले 25-22 ले आफ्नो पक्षमा पार्न सफल भएको थियो। दोस्रो सेटमा गण्डकीले सेट पोइन्ट जोगाउन नसक्दा आर्मीले 26-24 को नतिजासहित पुनरागमनको प्रयास गर्यो। रोमाञ्चक तेस्रो सेटमा भने गण्डकीले नतिजा उल्ट्यायो। यो सेट उसले 26-24 ले जितेको हो। चौथो सेटमा 25-22 को नतिजा निकाल्दै गण्डकीले बाजी मार्यो। यो सँगै आर्मीलाई 3-1 को सेटमा पराजित गरेको गण्डकीले तेस्रो स्थान हासिल गरेको हो। गण्डकीले समूह चरणमा बेहोरेको हारको बदला पनि लियो। समूह चरणमा आर्मीले गण्डकीलाई 3-0 को सोझो सेटमा हराएको थियो। कर्णाली प्रदेशमा भलिबल निकै लोकप्रिय छ। अधिकांश भिरालो पहाडी भूभाग रहेको यो प्रदेशमा क्रिकेट र फुटबलका लागि पर्याप्त मैदान छैनन्। यसको फाइदा पनि राष्ट्रिय खेल भलिबललाई पुगेको हो। कर्णाली प्रदेश सरकारले नेपाल भलिबल संघको सहकार्यमा 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आयोजना गर्यो, जसमा समर्थकको उपस्थिति लोभलाग्दो थियो। युवा खेलाडीले एक्सपोजरको अवसर पाए।
सल्यानका अनिस साई र कञ्चनपुरका तेजनाथ विद्यालय उमेरदेखि नै भलिबल खेल्थे। यसअघि गाउँघरमा हुने साना र अन्डर-19 प्रतियोगिता मात्रै खेलेका हाल 19 वर्ष पुगेका अनिस र तेजको सुर्खेतमा सिनियर टिमसँग प्रतियोगिता खेल्न पाउँदाको क्षण रोमाञ्चक रह्यो। नेपाल पुलिस, त्रिभुवन आर्मी र एपीएफ जस्ता तीनवटा विभागीय टोलीमा रहेका राष्ट्रिय खेलाडीसँगको प्रतिस्पर्धा अनुभवले उनीहरूलाई खेल क्षेत्रमै केही गर्न सकिन्छ कि भन्ने आशा जागेको छ।
अहिलेको जस्तो अनुभव थिएन मसँग। अब पहिलाको भन्दा अहिले सिनियरमा गेम खेल्दाखेरि धेरै अनुभव भयो, धेरै एक्साइटिङ, अब केही गर्छु जस्तो लाग्छ।
यत्रो दर्शकहरूको बिचमा खेल्न पाउँदा आफूलाई पनि केही गर्छु भन्ने भयो।
कर्णालीसँगै हरेक प्रदेशमा सरकारले भलिबल संरचनाका लागि लगानी गर्न सके अनिस र तेज जस्ता लुकेका थुप्रै प्रतिभाहरूलाई बाहिर ल्याउन सकिने सिनियर खेलाडीहरूको बुझाइ छ।
यो अहिलेसम्म हेर्दाखेरि एकदमै यो सायद नेपालमै यतिको दर्शक उर्लिएको चाहिँ यही कर्णाली प्रदेशको यही सुर्खेतमा नै होला होइन। त्यसले गर्दा यहाँको भलिबलको भविष्य भनेको धेरै राम्रो छ र अब तिनीहरूलाई अलिकति राम्रो म्यानेजमेन्ट गर्ने र व्यवस्थापन गर्ने हो भने भोलिका दिनमा यहाँको कर्णाली प्रदेशको टिम अवश्य पनि एउटा राम्रो टिम बन्छ जस्तो लाग्छ मलाई।
धेरै लामो समय पछाडि कर्णाली प्रदेशमा आएर खेल्न पाउँदा एकदम उत्साहित नै थियौँ। त्यसमा पनि अब यो एकदम राम्रै व्यवस्थापन देखेर अझै खुसी लाग्यो।
भलिबल खेलाडी उत्पादनमा राम्रो सम्भावना बोकेको भए पनि कर्णालीमा सरकारी लगानी निकै कमजोर छ। कर्णालीले 2052 सालदेखि न प्रशिक्षक पाउन सकेको छ, न त प्रशिक्षण नै सञ्चालन हुन सकेको छ।
प्रशिक्षक पनि छैन, प्रशिक्षण शिविर पनि छैन। अब यो यसपालिको यो टुर्नामेन्टको लागि पनि हामीले खेलाडीहरूलाई प्रशिक्षणको लागि महेन्द्रनगर पठाउनु पर्यो। 20-22 दिन त्यहाँ अब जगदीश भट्ट गुरुले ट्रेनिङ दिनुभयो। त्यो कारणले अब सम्भावना अब झन् भनौँ न खेलाडीको उत्पादन, खेलाडीको जुन हुनुपर्ने शारीरिक रूपमा चाहिँ तन्दुरुस्त युवाहरू छन् हाम्रो प्रदेशमा, नियमित प्रशिक्षण पाउनु निकै सम्भावना छ कर्णाली प्रदेशको केटाहरू।
कर्णालीमा 2 दशकपछि मात्र राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता सञ्चालन भएको हो। यसअघि 2055 सालमा नेपालगञ्जमा चौथो राष्ट्रिय खेलकुद हुँदा सुर्खेतमा भलिबल प्रतियोगिता भएको थियो।
25 वर्षको अन्तरालमा यो प्रतियोगिता कर्णाली प्रदेशमा आयोजना हुनु भनेको अलिकता भलिबल खेल विकासको लागि केही अब्सटेकल भयो जस्तो मलाई लाग्छ। र यसमा सङ्घमा पनि हाम्रो सङ्घको पनि केही कमी कमजोरी भयो होलान्, तर जुन यहाँ भलिबलको क्रेज छ, जुन यहाँको पिपलहरूको भलिबलप्रतिको जुन एउटा माया छ, आस्था छ, जुन उहाँहरूको यत्रो चाहिँ उपस्थिति छ, मलाई के महसुस भयो भने नेपाल भलिबल सङ्घले यस किसिमका राष्ट्रिय प्रतियोगिताहरू कर्णाली प्रदेशमा फ्रिक्वेन्टली आयोजना गर्नुपर्छ, यहाँको सरकारसँग सहकार्य गर्नुपर्छ र हाम्रो प्रदेश भलिबल सङ्घ र जिल्ला भलिबल सङ्घलाई पनि एक्टिभ गराउनुपर्छ भन्ने हामीलाई महसुस भएको छ।
यो प्रतियोगिता खेलिसकेपछि भलिबलमै भविष्य खोजिरहेका कर्णालीका खेलाडीको आशा मर्न नदिन सङ्घ र प्रदेश सरकार दुवैले यहाँ आवश्यक पूर्वाधार निर्माण र प्रशिक्षक व्यवस्थापनको पहलकदमी लिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता अघिल्लो साता सकियो। अब पालो पुरुष प्रधानमन्त्री कपको। आगामी शनिबारदेखि सुरु हुने घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता 50 ओभरको हुनेछ। पहिलो पटक राउन्ड रोबिन लिगका आधारमा खेलाइने प्रधानमन्त्री कप यसपटक काठमाडौँमा मात्र सीमित छैन। खेलाडीले मूलपानी, टियु र भैरहवा क्रिकेट मैदान गरी 3 फरक पिचको अनुभव लिन पाउनेछन्।
यसपटकको प्रधानमन्त्री कप अघिल्ला संस्करणभन्दा केही फरक हुनेछ। 22 दिन चल्ने प्रतियोगितामा राउन्ड रोबिनका 45 र फाइनल सहित कुल 46 खेल हुँदैछन्। प्रतियोगिता अन्तर्गत त्रिवी क्रिकेट मैदानमा फाइनल सहित 18 खेल सञ्चालन हुँदा मूलपानीको माथिल्लो मैदानमा 17 खेल खेलिनेछन्। प्रधानमन्त्री कप पहिलो पटक उपत्यका बाहिर आयोजना गर्न लागि छ, जस अन्तर्गत भैरहवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा 11 खेल सञ्चालन हुनेछन्।
चाहेर पनि 2 वर्षदेखि जुन राउन्ड रबिन लिगमा त्यो स्ट्रक्चरमा जान सकेका थिएनौँ, यो पालो चाहिँ यसलाई हामी एउटा एक्सपेरिमेन्टको रूपमा लिइरहेछौँ। हामी ट्राई गर्दैछौँ कि तिनटै ग्राउन्डमा गरेर यसलाई एटलिस्ट सबै टिमले एकअर्कासँग एकचोटि खेलोस्। अब भविष्यमा यदि ग्राउन्डहरूको एभाइलेबिलिटी भयो भने त यसलाई डबल राउन्ड रबिनमा लाने प्लान पनि छ।
एज अ खेलाडी चाहिँ अब अरू ग्राउन्डमा खेल्ने अपर्च्युनिटी पनि आयो। अब धेरै जसो हामी मूलपानी टियुमै खेलिरहेको हुन्छौँ। अब हाम्रो लागि चाहिँ सबै ग्राउन्डतिर एक्सपोजर पाएको हाम्रो लागि पनि राम्रो। Plus as a cricket whole हेर्ने हो भने नेपाल क्रिकेटको एक्सपान्सन पनि हुन्छ सबतिर।
कम्तीमा 9 खेल खेल्न पाउने भएपछि खेलाडी उत्साहित छन्। क्रिकेट सङ्घले यसै पटकदेखि प्रधानमन्त्री कपका शीर्ष 4 टिमका लागि मेन्स एलिट ट्रफी पनि क्यालेन्डरमा समावेश गरेको छ। त्यसैले एक्सपोजरको अर्को अवसर पाउने भएकाले प्रतियोगितालाई प्रतिस्पर्धात्मक बनाउनेछ।
पहिला चाहिँ अब गेमहरू पनि हुँदैन थियो खासै, एक वर्षमा एकचोटि खेल्न पाइन्थ्यो होइन राम्रो विकेटमा। अब योपालि चाहिँ अब 9वटा खेल्न पाइन्छ रोटेट गरेर, त्यही माथि ओडिआई फर्मेट 9वटा एकदमै ठुलो अपर्च्युनिटी हो यो, जस्तो अहिलेसम्मको बेस्ट हो क्या यो।
पहिलो पटक घरेलु प्रतियोगिता 3 विभिन्न परिस्थितिमा आयोजना हुँदैछ। त्यसैले नेपाली खेलाडीलाई एउटै घरेलु प्रतियोगितामा 3 विभिन्न परिस्थितिमा खेल्ने अनुभव प्राप्त हुनेछ।
अब डिफ्रेन्ट कन्डिसन हुन्छ ट्युको, मूलपानी र Bhairahawa different condition, different weather भयो होइन। अनि त्यो कन्डिसनमा पहिला चाहिँ एउटैमा हुँदाखेरि अलिकति एडप्ट भइहाल्थ्यो। अब चाहिँ यहाँ खेलेर उता जाँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट कन्डिसनमा एडप्ट हुँदाखेरि अब त्यो चाहिँ प्लेयरको लागि पनि नयाँ एक्सपिरियन्स हुन्छ र अब जति सक्यो छिटो अर्को कन्डिसनमा एडप्ट हुँदाखेरि चाहिँ प्लेयरले पनि ग्रुम गर्न पाउँछ।
मोफसलमा पनि राष्ट्रिय स्तरको प्रतियोगिताले काठमाडौँ केन्द्रित क्रिकेटलाई अझ विस्तार गर्नेछ। भैरहवाका क्रिकेट समर्थकले आफ्नै मैदानमा स्टार खेलाडीको खेल हेर्न पाउनेछन्, जसले नयाँ युवा खेलाडीलाई प्रेरित गर्नेछ भने सरोकारवाला निकायलाई पूर्वाधारको आवश्यकताबारे बोध गराउनेछ।
के को लागि यो टुर्नामेन्ट गर्दैछौँ भन्दा यसपट्टि हामीले ओडिआई कप गर्ने एउटा हामी जमर्को गर्दैछौँ र यस सिद्धार्थ क्रिकेट रङ्गशालालाई हामी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको रूपमा लैजानलाई हामी चाहिरहेका छौँ। यो एउटा हामीलाई त्यो ओडिआई गर्नको लागि पनि एउटा टेस्टिङ गेम हुन्छ।
यो पहिलो पटक हाम्रो होम ग्राउन्डमा नेसनल गेम हुन लागेको छ हैन। अब यहाँको एटमोस्फियर, अब यहाँ कसरी रन बनाउने, यहाँको होम कन्डिसनहरूको बारेमा चाहिँ हामीलाई अलिकति सहज हुन्छ। अनि त्यो माथि अब होम सपोर्ट, होम क्राउड पनि अब पक्कै पनि आएर सपोर्ट गर्नुहुन्छ र त्यसैले गर्दाखेरि चाहिँ ओभरअल चाहिँ यो भनेको चाहिँ हाम्रो लागि बोनस हो।
प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोली एपीएफ, नेपाल पुलिस तथा त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। यसै सिजन राष्ट्रिय टिमका कप्तान रोहित पौडेल भने आर्मी छोडेर एपीएफमा फर्किएका छन्। कान्तिपुर समाचारका लागि सुनसरी सहकर्मी अर्जुन सुवेदी र भैरहवा सहकर्मी भुवन पाण्डेसँगै क्यामेरामा हेमकुमार प्रसाईका साथ खेलकुद ब्युरोको रिपोर्ट।
नेपाल क्रिकेट संघ क्यानले जबरजस्ती करणी मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। क्यानले आज विज्ञप्ति जारी गर्दै लामिछानेलाई घरेलु र अन्तर्राष्ट्रिय क्रिकेटका कुनै पनि गतिविधिमा सामेल हुन नपाउने गरी निलम्बन गरेको हो। फौजदारी मुद्दामा दोषी ठहर भई सजाय पनि तोकिसकेको हुँदा लामिछानेलाई निलम्बन गरिएको क्यानको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले लामिछानेलाई पुस 13 गते दोषी ठहर गरेको थियो। हिजोको पेशीबाट लामिछानेको कैद सजाय 8 वर्ष तथा 3 लाख जरिवाना र 2 लाख रुपैयाँ क्षतिपूर्ति तोकेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।